हेलो, गुड मर्निङ साथीहरू, नमस्कार, लासो फ्याफुल्ला हजुरहरूलाई। र अब नमस्कार, लासो फ्याफुल्ला झोडले तारेमाम सेवारो है साथीहरूलाई। र अब चाहिँ म सागहरू टिप्छु। मेरो न्यू भ्लगहरू, न्यू डे हो आज, न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। अब चाहिँ म साग टिप्छु। साग टिपेर चाहिँ अरू घरको काम गरेकोहरू म देखाउन चाहन्छु हजुरलाई। हेर्नुहोस् साथीहरू, मैले अस्ति छरेको साग हो कि यो यस्तो भएको छ। यी हेर्नुहोस् त, यस्तो राम्रो भएको छ साग। हेर्नुहोस्, यस्तो राम्रो भएको छ साग। आज चाहिँ म साग टिप्छु, हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो भएको छ साग। आज चाहिँ म घरकै कामहरू, मैले चाहिँ आज मुकबाङ ल्याउँदिनँ होला है साथीहरू। चाहिँ यति टिपिसक्यो, अब चाहिँ केलाउनु पर्छ साथीहरू। साथीहरू, अब पछाडि गएर ओखालेर ल्याइयो। अब चाहिँ केलाउने साग। आज चाहिँ यही पकाएर खाने मैले साग। हेर्नुहोस्, एक्लै छु अनि अब के के खाने, तरकारीहरू पनि यस्तै हो। अब यस्तै सागहरू आफ्नै बारीमा फल्यो, यसरी टिप्यो अनि पकाउने खाने, यस्तै हो। अब के गर्नु साथीहरू, हजुरहरूको चाहिँ उता अब तरकारीहरू छ कि छैन होला। हाम्रो त मुन्टा पनि राम्रो भएर आएको छ, तर फर्सीको मुन्टा चाहिँ मैले गर्दिनँ, त्यही मेरो भाडामा बस्ने बहिनी गौरी बहिनीले गर्छ, म चाहिँ गर्दिनँ। अनि यो साग चाहिँ अलिअलि आफू छरेर खानुपर्छ, साग हरियो परियो भनेर मात्रै हो, अलिकति आफूले गर्छु, अरू चाहिँ त्यही गौरीले गर्छ। यस्तो सागहरू छ कि म त यसरी सागहरू त मजाले केलाई कुलाई पारेर धोइधाइ पारेर खाने हो। अब के गर्नु, आज चाहिँ म यही गर्छु। मुकबाङ चाहिँ मेरो आज आउँदैन, मेरो चाहिँ यही घरकै काम गरेकोहरू आउँछ साथी। ए साग चाहिँ अब राम्रो भएको छ। अस्ति छरेको मैले हजुरहरूलाई देखाएको थिएँ नि, त्यही साग हो यो। कति छिटो बढ्छ यी, यस्तो राम्रो भएको छ साग, यस्तो राम्रो भएको छ यी, लो हेर्नु। अनि आफूलाई खाना त मेहनत गर्यो भने त आफूलाई खाना आफैले उमारेर आफै खान पाइयो, आफूले ताजा खान पाइयो, त्यही त हो नि। यस्तै काम गर्नुपर्छ, मनु लामाको त काम यस्तै हुन्छ। अब यसरी तरकारी सरकारी केलाउने, यताउति गर्ने, छरछार गर्ने, त्यही त हो नि। मनु लामा बाहिर जाँदैन त्यति साह्रो, बाहिर हिँड्न मन लाग्दैन, के गर्नु। यसरी नै तरकारी सरकारी लाउने अनि खाने, आफ्नै घरमै बस्ने, यस्तै हो मेरो घरयासी काम। यसरी नै मेरो दिन चाहिँ यसरी नै बित्छ, अब के गर्नु। अनि अब अरू साथीहरू अब उता भनौँ बहिनीहरू भाडामा बस्ने बहिनीहरू आफआफ्नो बिजी हुन्छ। एउटा बेबीको मम्मी भइहाल्यो, गौरी अब उता काममा जान परिहाल्यो, अनि घरमा त एक्लै हुन्छ, रायन र म मात्रै हुन्छ। कहिलेकाहीँ त गाह्रो पो हुन्छ त, दिन काट्न त घरि चाहिँ कस्तो गाह्रो हुन्छ, तर के गर्नु, यस्तै हो जिन्दगी आफ्नो आफ्नो। अब छोराछोरीलाई आफ्नो भविष्य बनाउन उतै पठाइहाल्यो विदेशतिर, आफू चाहिँ यी यसरी बस्नु परेको छ। अनि अब के गर्नु साथीहरू, अब तरकारी सरकारी केलाई कुलाई पारेर सबै गरेर। ल साथीहरू, साग पनि केलाइसक्यो। अब केलाइसकेर अब चाहिँ म अब घरको कामहरू यताउति गर्नै पर्यो, अब खानासाना पकाउनै पर्यो, यताउति गर्नुपर्छ। अब चाहिँ मैले चाहिँ के के काम गर्छ, अब मैले के के काम गर्छ मनुले हेर्नुहोस् है। अब चाहिँ म चाहिँ अब खाना खाएर अनि भाँडाकुँडा यताउति धुन्छु र अब यताउति गर्नुपर्छ। र हजुरहरूलाई चाहिँ म एउटा कुरा सोध्नु मन लागेको छ, अहिले मैले उ गर्छु, हजुरहरूले चाहिँ कमेन्ट गरिदिनुहोस् है, के भएको छ। म अब के मैले अब गरेको प्रश्नको चाहिँ हजुरहरूले हो होइन कमेन्ट गरिदिनुहोस् हस्। साथीहरू, अब खाना खाएर भाँडा साँडा धुनु पर्यो।
पानी पर्ला जस्तो नि भएको छ, घाम पनि चर्केको छ, के हो के हो। पानी चाहिँ म कमै चलाउँछु साथीहरू, धेरै म चलाउँदिनँ पानी चाहिँ। पानी धेरै चलायो भने त मलाई चाहिँ कस्तो कस्तो लाग्छ। पानी थोर थोरै चलाउँछु, भाँडा धुँदा पनि लुगा धुँदा पनि। के गर्नु साथीहरू, हुन त मान्छेले धेरै पानी चलाउँछन्, म चाहिँ थोर थोरै चलाउँछु। भाँडासाँडा धुँदा लुगा सुगा धुँदा पनि थोर थोरै पानी चलाएर गर्छु। अब खानासाना खाएर भाँडासाँडा धोएर खोइ। अनि पहिला पहिलाको हजुरआमाहरूले भन्नुहुन्थ्यो नि त, पानी थोरै चलाउनु पर्छ भन्नुहुन्थ्यो, त्यही भएर मैले थोरै थोरै चलाउँछु साथी पानीहरू। अब मनु लामाको घर धन्दा यस्तै हो, भाँडा धुने, खाना पकाउने, खाने, यस्तै हो साथीहरू। के गर्नु अब, भरेलाई उ गर्नुपर्छ, तरकारी टिप्ने, बारीमा जाने, यस्तै घरियासी कामहरू आउँछ है हजुरहरू। मनु लामाको भ्लग चाहिँ हेरेर मन पराइदिनु नि फेरि। मनु लामाले त यस्तै यस्तै काम मात्रै गर्न आउँछ, अरू काम गर्ने होइन मनु लामाले। अब डेली भ्लग भनेपछि यही त हो नि, खाना पकाउने, घरको धन्दा गर्ने, यस्तै हो। अब मनु लामाले यस्तै काम मात्रै गर्न आउँछ, अरू त के गर्न आउनु। अब चाहिँ मनु लामाको भ्लगलाई चाहिँ हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु मैले। हजुरहरूले मेरो युट्युब फ्यामिलीहरूले मनु लामाको भ्लग हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ म अब चाहिँ मेरो चाहिँ अब घरको अब यो खाना खाएर सबै गरेर भाँडाकुँडा धुने कामहरू चाहिँ सकियो। अब चाहिँ सकियो। ल साथीहरू, मेरो भाँडा धुने काम पनि सकियो। अब मनु लामाको काम चाहिँ खानासाना खाएर भाँडाकुँडाहरू सबै धोएर काम चाहिँ सकियो। अब हजुरहरूलाई चाहिँ अब हजुरहरूसँग चाहिँ अलिकति केही कुरा सेयर गर्छु म।
युट्युबमा चाहिँ मलाई चाहिँ कस्तो भने यो च्यानलमा चाहिँ मेरो चाहिँ धेरै जस्तो सब्सक्राइबहरू बढ्छन्, गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, फेरि घट्दै जान्छ। किन? हजुरहरूको नि त्यस्तो हुन्छ र? हुन्छ कि हुँदैन? के कारणले हुन्छ? मलाई कमेन्ट गरिदिनुहोस् है हजुरहरूले। मेरो त दिनमा कहिले त 5 सब्सक्राइबर घट्छ, कहिले चाहिँ 3 सब्सक्राइबर घट्छ। किन घट्छ यसरी? अनि म छक्क पर्छु। हजुरहरूले चाहिँ मलाई कमेन्ट गरिदिनु होला है, कसरी किन कसरी घट्छ भनेर मलाई कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ हजुरहरूले चाहिँ खाना खानु भयो कि भएन? मैले त खाएर भाँडाकुँडा नि धोइसकेँ, सबै गरेर हजुरहरूसँग चाहिँ अलिकति बुझ्न मन लाग्यो कि मलाई, त्यही भएर हजुरहरूलाई चाहिँ सोधौँ एकचोटि। मेरो साथीहरूलाई थाहा होला नि त, थाहा भयो भने मलाई कमेन्टमा भन्नुहुन्छ होला। मेरो चाहिँ दिनमा 3टा 4टा 5वटा 6वटा यसरी घटिरहेछ कि, किन कसरी घट्यो म थाहा भएन। अनि फेरि मैले चाहिँ जुन साथीको पनि मैले सब्सक्राइब गर्छु, लाइक पनि हानिदिन्छु, कमेन्ट पनि छोड्छु, अनि भिडियोलाई फुल वाच गर्छु म फेरि। किनभने मैले फेरि अलिकति भिडियो चाहिँ फुल वाच नगरेर हो कि भनेर नि भन्नु होला हजुरहरूले। होइन, मैले फुल वाच गरिदिन्छु सबै भिडियो। मैले कमेन्ट गरेको भिडियो त मेरो फुल वाचै गरिदिन्छु म सबै साथीहरूको। अनि मेरो चाहिँ त्यस्तो भइरहेछ अहिले, किन होला अनि मलाई चाहिँ थाहा छैन साथी। हजुरहरूलाई थाहा छ भने मेरो कमेन्टमा कमेन्ट गरिदिनु होला हजुरहरूले चाहिँ। अनि हजुरहरूको चाहिँ समय कसरी बितिरहेछ? मेरो चाहिँ यसै गरी यो यसरी अब घरेसी कामको भ्लग बनाउँछु। अब खाना चाहिँ बनाएको छुइनँ अहिलेसम्म चाहिँ, अब म पछि पछि बनाउँछु, अहिले चाहिँ म बनाउँदिनँ। अनि अब कुनै साथीहरूले भन्नुहुन्थ्यो फ्यामिलीसँग आउनु न हजुर, मुकबाङ गर्नु न भन्नुहुन्छ। मेरो चाहिँ छोराछोरी यहाँ छैन, छोराछोरी सबैजना अस्ट्रेलिया छन्, त्यसले गर्दा म एक्लै बस्छु क्या साथी। त्यही भएर मैले ल्याउन सकिनँ छोराछोरी। अब हजुरहरूले पहिला भन्नुभयो भए त, म उतै भएको बेला भन्नुभयो भए त मैले ल्याउन सक्थेँ होला सायद, सबैजनालाई उ गरेर अहिले सक्दिनँ। अब चाहिँ फेरि अब छोराछोरी आउँदैछन्, अब आएपछि चाहिँ म सँगै बसेर मुकबाङ गर्छु। र हजुरहरूलाई मेरो छोराछोरी त मेरो च्यानलमा छँदैछ नि, सबैजनालाई मैले भ्लगमा त भ्लग त गरेकै छु, भ्लगमा हालेकै छु। र मैले यहाँको नहाले पनि मैले अस्ट्रेलियाको भ्लगहरू नि मेरो छ, हालेको छु, त्यो पनि हेरेर कहाँ कहाँ गएछ मनु लामा भनेर हेरिदिनु होला भन्दै म चाहिँ अहिले चाहिँ अब छुट्न चाहन्छु। हजुरहरूलाई मैले चाहिँ यति रिक्वेस्ट गरेको है, मेरो किन सब्सक्राइबहरू घट्छ, हजुरहरूले चाहिँ मलाई ऊ कमेन्टमा भनिदिनु होला है। मैले चाहिँ फुल वाच पनि गर्छु हजुरहरूको भिडियो, अनि लाइक पनि गर्छु, कमेन्ट पनि गर्छु है। मैले सब्सक्राइब गरेको सबैमा फुल वाच पनि गरेको छु र लाइक पनि गरेको छु। त्यही मैले अरूहरूले भन्नु होला फुल वाच गर्दैन अनि सब्सक्राइब घट्यो, होइन, मैले फुल वाचै गरेको छु, तर मेरो किन घट्यो? अनि मलाई त्यो पनि त हजुरहरूले कमेन्ट पनि गरिदिनु होला नि फेरि। अनि सेयर गरेर मनु लामालाई अरूले कसैले नचिनेकोहरूले पनि चिन्नुहुन्छ, सेयर पनि गरिदिनु होला, अनि कमेन्ट पनि छोडिदिनु होला। अनि अब चाहिँ म अनि मलाई नयाँ साथीहरूले चाहिँ मलाई नयाँ साथीहरूले सब्सक्राइब गरेपछि कमेन्ट छोड्नु होला मलाई, अनि ब्याक दिनुहोस् भन्नु होला, म पनि ब्याक दिन्छु। हजुरहरूले सब्सक्राइब मात्र गरेर नि पर्दैन मलाई, कमेन्ट गरिदिनुहोस्, ब्याक दिनु दिदी भन्नु, म ब्याक दिन्छु हजुरहरूलाई, अनि कमेन्ट पनि गर्छु, अनि सबै गरिदिन्छु हजुरहरूलाई। अब चाहिँ म छुट्छु। मेरो भगवान् रूपी दर्शकहरूले मेरो यो च्यानलमा मेरो भ्लग हेरिदिनु भएर मुकबाङहरू आउँछ मेरो। आज चाहिँ यो मुकबाङ होइन, तर मैले चाहिँ कुनै कुरा सेयर गर्न मात्रै खोजेर अनि मैले घरको काम गरेको अलिकति त्यो भिडियो मात्र हालेको छु। हजुरहरूले चाहिँ मेरो उसलाई चाहिँ अब चाहिँ राम्रोसँग फुल वाच गरिदिनु, अनि कमेन्ट, सब्सक्राइब, सेयर गरेर मेरो भगवान रूपी देश विदेशमा रहने र स्वदेशमा रहने सबै भगवान रूपी दर्शकहरूले चाहिँ मन पराइदिनु हुन्छ भन्ने आशा गर्दै अब चाहिँ म छुट्छु। तर यो मैले चाहिँ आज चाहिँ मुकबाङ भिडियो नल्याइकन हजुरहरूलाई चाहिँ मैले केही सोध्नु मन लागेर मनको कुरा सोध्न मन लागेको कुरा सोधेको हो साथीहरू। अब हजुरहरूले चाहिँ मलाई कमेन्टमा बताइदिनुहोस् हस्, किन मेरो सब्सक्राइबहरू घट्छ, बढ्छ अनि 5 सब्सक्राइब, 6 सब्सक्राइब, 3 सब्सक्राइब यसरी घट्दै जान्छ कि एकैचोटि घट्छ फेरि साथी, एउटा दुइटा गरेर घट्ने होइन, एकैचोटि घट्छ। त्यही भएर हजुरहरूलाई चाहिँ म केही मलाई त हजुरहरूसँग चाहिँ हजुरहरूले चाहिँ थाहा पाएर कुनै कुरा सेयर गर्नुहुन्छ कि भनेर मैले चाहिँ हजुरहरूसँग चाहिँ यो केही कुरा राख्न खोजेको भएर मैले चाहिँ अब खोजेर अनि हजुरहरूलाई थाहा छ भनी बताइदिनुहुन्छ नि त कमेन्टमा, दिदी यस्तो है भनेर भन्नुहुन्छ। अनि त्यही भएर मैले चाहिँ सोध्नुको लागि यो भिडियो, यो भ्लग लिएर आएकै छु। हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ अब छुट्छु। लाइक गर्नु र सब्सक्राइब गर्नु र कमेन्ट गर्नु अनि अब सेयर गर्न चाहिँ कहिले नबिर्सिनु है। भ्लग हेर्नु भएपछि हजुरहरूले लाइक पनि गर्नुहुन्न, लाइक पनि गरिदिनु होला। अब चाहिँ म मनु लामा छुट्छु। हजुरहरूको चाहिँ दिन शुभ रहोस्। अब म चाहिँ छुट्छु। Bye bye.